अनि यो चाहिँ फेरि पाहाडको
यो चाहिँ धनकुटा हिले पाखरीबासको काँक्रा, अनि सङ्खुवासभा जिल्लाको भेडाको मासु, वाउ।
काँक्रा मिठो छ एकदम।
अनि यो भोजपुर जिल्लाको अकबरे खुर्सानी, अनि सुनसरी जिल्लामा यो त सायद इन्डियाकै पिठो होला, अनि सुनसरी जिल्लामा पकाएर खाँदैछ हामी होइन।
अकबरे खुर्सानी
ल ठिक छ।
मिठो छ हौ।
तर आज ऊ र म यसरी बनाएर खान्छु होला भन्ने प्लान चाहिँ थिएन।
थिएन,
एक्कासी यो अपर्झट इमर्जेन्सी ऊ आइपुगेर हामीले ढेँडो बनाएर खाइदिउँ ल।
ढेँडो बनाएर खाइदिइहालेको। लु मैले पनि काँक्रा खाएँ,
खाऊ खाऊ।
मिठो छ है काँक्रा।
खुर्सानी खाऊ गाइस, खुर्सानी खानु पऱ्यो होइन।
अकबरे खुर्सानी, अकबरे खुर्सानी।
खाइसकेपछि यसरी ठोस्नुपर्छ यहाँ, झन् पिरो छ। जति पिरो उति मिठो।
गर्मीमा पिरो पिरो खाऊ,
ज्यान बनाऊ।
ज्यान बनाऊ।
आँप खाए ल।
ठुलो मिठो रहेछ। के अरे काँक्रा,
काँक्रा यो चाहिँ एकदम ओरिजिनल पहाडे काँक्रा हो नि त कोही।
काँक्रा, आँप, भेडाको मासु, ढेँडो, अकबरे खोर्सानी।
दुईजना बोल्दै थियो, गएर ढेँडो पकाएर खाएर भिडियो बनाएर लाउँदै रहेछ यिनीहरूले भनेर भन्नुहोस् न गङ्गाले नि होइन।
कहाँ गएको भनेर सोध्दै सोध्दै थियो।
हो
म त ऊ माथि गएको भन्दा त्यतिकै आएको
के गर्नु, तिमी त भर्खर सुत्केरी छौ, अहिले भेडा मासु खानु हुँदैन, झन् मोटाउँछ।
हो र।
हो नि, सुनिन्छ नि त सुत्केरी मान्छेले भेडाको मासु खायो भने राम्रो हुँदैन। आँप पो दामी रहेछ है।
लु एकदम मिठो ढेँडो बनाएर
आँप खाँदा आँपै मिठो, काँक्रा खाए काँक्रै मिठो, ढेँडो खाए ढेँडै मिठो, यता मासु खाए मासु मिठो, अझ खुर्सानी टोक्यो खुर्सानी मिठो, सकिएन बा।
काँक्रै मिठो, ढेँडो खाए ढेँडै मिठो,
ल साथी, ल म चाहिँ यत्रो गाँस खाइदिनु पऱ्यो, ग्वाम्मै पारेर कस्तो हुँदो रहेछ।
सबै कुरा मिठै मिठो। साँच्चै मिठो भयो त। म त कहिले खाँदिनँ थिएँ नत्र भए।
हो र,
साँच्चै
म त प्रायः खाइरहन्छु। मेरो त चामलको भात त हप्तामा दुईचोटि त मैले खान्छु होला कि, प्रायः म त ढेँडो भात मकै भात यस्तै खान्छु।
म त खासै ढेँडो खाँदिनँ थिएँ क्या, तर अहिले त यसो उसले बनाएको त त्यो त मिठो छ त, त्यही भएर पो खान्छु क्या मिठै।
हो र, नखाने मान्छेहरू मेरो हात परेपछि त्यो मान्छेले अवश्य खान्छ खान्छ।
ढेँडो पसल खोल हौ बरु, मासु ढेँडो बिक्री मजाले हुन्छ होला।
मलाई अपुग भनेको केही छैन, म सबैबाट पुगिसरी भएको मान्छे हो होइन। म ढेँडो पसल पनि खोल्दिनँ, म भाँडा माझ्नु पनि सक्दिनँ होइन, म पुछपाछ गर्नु पनि सक्दिनँ।
भाँडा।
सिर्फ मेरो परिवार मेरो फ्यामिली मात्रै स्याहार्ने हो, बस्ने हो।
आयो होइन सानो नि यसो अगाडि मात्रै के, एकदम
ए यो अहिले के छ नि त्यो खोल्ने तिमीले भनेको ठिक छ होइन, तर यो मैले खाएको देखेरै टिकटकमा, फेसबुकमा, युट्युबमा सबै ऊ लगाएको छु नि त, ए सबै त्यो ललिताले यसरी खान्छ उस्तरी खान्छ भनेर उनीहरू आफै आफै पकाएर खाने बानी भइसक्यो क्या, सबै जान्ने भइसक्यो।
ढेँडो लभरको लागि मात्रै, त्यही भएर खोलिराख्नु आवश्यकता पर्दैन।
ल साथी हो, गर्मीमा धेरै कोदोको चाहिँ ढेँडो खानु हुन्न है, सुगर प्रेसर हुनेहरूलाई एकदम डेन्जर डेन्जर हुन्छ, त्यही भएर यस्तो यो गाउँको ढेँडो पनि खानुपर्छ है।
लु भेडाको मासु पनि मजाले गलक्क पारेर गालेको छिन्, एकदम मिठो छ।